बजारीकरण तथा प्रवर्धन नभएका स्थानीय उत्पादनलाई लेटाङ नगरपालिकाले बजेट नीति तथा कार्यक्रममै राखेर स्थानीय उत्पादनको परिकारलाई प्रवर्धन गर्न थालेको छ। दीपक कार्कीको एक रिपोर्ट।
लेटाङ नगरपालिकाले स्थानीय रैथाने बालीबाट उत्पादित खाजालाई प्रवर्धन गर्न थालेको छ। स्वास्थ्यलाई समेत हानि हुने खाना खाजाको रूपमा खाने चलनलाई हटाउँदै लेटाङ नगरपालिकाले स्थानीय उत्पादनको परिकारलाई प्रवर्धन गर्न थालेको हो। लेटाङ नगरपालिकाले भर्खरै आयोजना गरेको नगरको बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा समेत स्थानीय बालीबाट उत्पादित खाजा खुवाइएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रमुख अतिथि, अन्य अतिथिहरू लगायत कार्यक्रममा सहभागी लेटाङ क्षेत्रमा उत्पादित कोदोको रोटी, फापरको रोटी, गुन्द्रुक र टमाटरको अचार, लेटाङमै उत्पादन भएको चिया खुवाएर स्थानीय उत्पादनको प्रवर्धन गर्न नगरपालिकाले सुरु गरेको छ।
नगरले गरेको प्रमोसन गरेको कामहरूको परिणाम चाहिँ के कस्तो आयो भनेर हामीले एउटा डिस्प्ले गरेको नम्बर 1। दोस्रो कुरा चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित र स्थानीय सिपमा आधारित जतिले पेसा व्यवसाय थाल्नु भएको छ उहाँहरूलाई बजारीकरण गर्न, ब्रान्डिङ गर्न र मान्छेलाई चाहिँ एउटा सूचना दिनको लागि पनि हामीले गरिरहेका छौँ। उहाँहरूको बजारीकरण होस्, बिक्री बढोस् भन्ने उद्देश्यले हो। किनभने हाम्रै पालिकाभित्र पनि यति राम्रो चप्पल, जुत्ता चप्पल यहाँ बन्छ भने हाम्रै साथीलाई थाहा छैन, हाम्रै दिदीबहिनीहरूले ढाकाहरू चाहिँ बुन्नु भएको छ, हाम्रै साथीलाई थाहा छैन। अब हुने कार्यक्रमहरूमा स्थानीय कच्चा पदार्थहरू नै उपयोग गर्ने, खादा लाउने तर इन्डियाबाट ल्याएर होइन, यहीँ बनेको खादा किन नलाउने होइन, चप्पलहरू गिफ्ट दिने तर बाहिरको किन, यहीँ उत्पादन भएको किन नदिने। त्यसो भएको हुनाले हामीले आज चाहिँ यो स्टलहरू चाहिँ विशेष गरी चाहिँ उहाँहरूको ब्रान्डिङको लागि, बजारीकरणको लागि, प्रचारको लागि हामीले चाहिँ यो स्टल राख्ने उहाँहरूलाई चाहिँ उपयोग गरेका छौँ। यो लेटाङ नगरपालिका सबैभन्दा बढी केरा खेती हुने ठाउँ, सबैभन्दा बढी सुपारी हुने ठाउँ, तर सुपारीको पातहरू खेर गइरहेछ। अब सुपारीको पात उपयोग गरेर बिक्री गर्ने, यसबाट पनि युवाहरूलाई मौका छ। अर्को कुरा तपाईँ केराको दाम्चा हेर्न सक्नुहुन्छ, केराको दाम्चा फालिरहेको स्थिति हो। केराको दाम्चालाई पेलेर डोरी निकालेर बिक्री गर्ने, त्यसले गर्दाखेरि रैथाने चिजहरूलाई कच्चा पदार्थलाई प्रवर्धन गरेर लघु उद्योगहरू सिर्जना गर्ने र यसले चाहिँ बिस्तारै बाहिर जाने चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरूलाई पनि अडिन सक्नुहुन्छ र यही रोजगारको अवसर सिर्जना गराउने पनि उद्देश्य हो।
कार्यक्रममा आउने पाहुनाहरूका लागि स्थानीय परिकार बनाउने जिम्मा लेटाङ 4का वडा सदस्य रंगबहादुर राई सहितको टिमले कार्यक्रमबाटै सुरु गरेर लेटाङमा हुने सबै कार्यक्रममा स्थानीय उत्पादनलाई खाजाको रूपमा प्रयोग गर्दा स्थानीय परिकारको प्रवर्धन पनि हुने र स्वास्थ्यलाई समेत राम्रो हुने भएकाले नगरपालिकाले अर्ग्यानिक खाजा प्रवर्धन गर्न थालेको वडा सदस्य राईको भनाइरहेको छ।
अहिले मान्छेहरूले पुरानो युग लम्बा फर्किँदैछ, अहिले धेरै एडभान्समा गइसक्यो, अहिले दुनियाँ धेरै रोगहरू आएको कारणले चाहिँ अहिले चाहिँ मान्छेले अर्ग्यानिकतिर जाउँ भन्ने कुरो अब खोजिरहेछ। त्यही अनुसारले हामीले पनि यो अब नगरपालिकाको पनि योजना हो, हामीले रैथानेलाई नै अगाडि बढाउँ। अब पुरानो पहिला अहिलेको एडभान्सको खान्ते पिन्तेले चाहिँ रोगहरू धेरै निम्त्याएको कारण हामीले अर्ग्यानिकलाई बिर्स्यौँ भन्ने कुराले हामीले चाहिँ यो नगरपालिकाले अर्ग्यानिकलाई योपालि यसरी खाजाको रूपमा दिँदैछ।
लेटाङ नगरपालिकाले स्थानीय रैथाने बालीको प्रवर्धन हुने तथा विद्यार्थीहरूको स्वास्थ्यलाई समेत ख्याल गरेर विद्यालयहरूमा पत्रु खाना रोक लगाएको छ। नीतिगत रूपमा विद्यालयमा पत्रु खाना रोक लगाइएकोमा अब बिस्तारै कार्यान्वयन गर्नेतर्फ अघि बढेको नगर प्रमुख भूपेन्द्र कुमार लाहोतीले बताए।
पहिलो कुरा के छ भने बेरोजगारी, व्यापार व्यवसाय अलिकति खस्किरहेको स्थिति एकातिर, अर्कोतिर रोग व्याधिहरू बढिरहेको स्थिति। यो हेर्दा के हुन्छ भने हाम्रो गाउँठाउँमा चाहिँ थुप्रै रैथाने बालीहरू छन्, कोदो, मकै, फापर, चामल, स्थानीय ठाउँकै बिउ बिजनबाट उत्पादन भएको चिजहरू चाहिँ नि लोप भएर गइरहेछ। अब आयातित चिजले गर्दा एकातिर स्वास्थ्यमा असर गर्यो, अर्कोतिर स्थानीय रोजगारीलाई मारेको हुनाले हामी आयातित चिजहरूलाई चाहिँ नि एकदम मिनिमाइज गर्दै लाने, जङ्क फुडहरू भयो, बिस्कुटहरू भए, चाउचाउहरू भए होइन, यो कोल्ड ड्रिङ्क्सहरूलाई बिस्तारै हामी चाहिँ मिनिमाइज गर्दै लाने र रैथाने जति पनि बिउ बिजनहरू छ ती चिजहरूबाट उत्पादित चिजहरूलाई चाहिँ प्रमोट गर्ने, त्यसले रोजगारी वृद्धि गर्दछ, मान्छेको स्वास्थ्यमा सुधार गर्दछ। शिक्षा क्षेत्रमा त हामीले सबै विद्यालयमा जङ्क फुड निषेध थालिसक्यौँ है, अब जङ्क फुड प्रवेश गर्न पाइँदैन। त्यो एकातिर त्यसले स्वास्थ्यमा सुधार गर्यो, अर्कोतिर रैथाने चिजहरूको खपत बढ्ने भयो। त्यसले गर्दाखेरि अब विद्यालयहरूमा पनि यो खालको खाजाहरूलाई प्रमोसन गर्दैछौँ। जङ्क फुडहरू नीतिगत ढङ्गले पनि निषेध गरिसक्यौँ।
यसैगरी नगरपालिकाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ कार्यक्रममा स्थानीय उत्पादनको प्रदर्शनी नै गरेको थियो। केराको दाम्चाबाट धागो बनाउने प्रवृत्ति भित्र्याएर खेर गएका केराको दाम्चा सङ्कलन गरी मेसिन मार्फत धागो बनाएर बिक्री गर्दै आएको तारा कृषि फर्मका सञ्चालक नरेश मङ्ग्रान्ती बताउँछन्।
यो मैले लगातार सुरु गरेको छैन, भ्याउँदा भ्याउँदै भ्याएको समयमा, फुर्सदको समयमा मैले सङ्कलन गरेर यसलाई चाहिँ उत्पादन गरिरहेको छु र सङ्कलन गरेर पठाइरहेको छु कम्पनीलाई। अब व्यवसाय अप्नाउँदाखेरि आफैले केरा खेती गरेको छ भने त अति नै उत्तम। यदि केरा खेती गर्नु भएको छैन भने पनि जहाँ जहाँ साथीहरूले केरा खेती गर्नुभएको छ उहाँहरूले भुवारी काटेर फालिदिएको खामहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ यो रेसा निकालेर चाहिँ के अरे कम्पनीलाई दिन सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि दिनमा 20 केजी पेल्न सक्नुभयो भने 150 रुपियाँ प्रति केजीले तपाईँको 3000 रुपियाँ बस्छ। सबै भाडाहरू कटाएर तपाईँलाई 2000 चोखो बस्छ। हामीले बुझेअनुसार चाहिँ अब नेपाली कपडाहरू बनिराखेको छ, चितवनमा, पोखरामा, नवलपरासीमा, बागलुङमा बनिराखेको छ। अब यसको अर्को चाहिँ सेनिटरी प्याड बन्दो रहेछ। यसको वेस्ट भएको चिजलाई चाहिँ हामीले गडौले मल बनाउन सकिन्छ। गडौले मल बनाइयो भने त्यसबाट निस्केको मललाई प्रति केजी 20 रुपियाँदेखि लिएर 25 रुपियाँ केजी बिक्दो रहेछ। अहिले मैले त बनाउन सुरु गरेको छैन, तर फोहोरबाट खेर गएको चिजहरूलाई चाहिँ सङ्कलन गरेर फोहोरलाई मोहरमा बदलौँ भनेर हामीले भनिरहेका छौँ। र यो लेटाङ नगरपालिका अथवा मोरङ जिल्लामै यो नौलो मेसिन ल्याएर हामीले सुरु गरेका छौँ मैले। र अब यसलाई चाहिँ नगरपालिकाले, स्थानीय सरकारले चाहिँ यसलाई प्रवर्धन गर्नुपऱ्यो, यसलाई अब प्रोत्साहन दिनुपऱ्यो र विभिन्न अब ठाउँहरूमा केरा खेती भएको ठाउँहरूमा यो मेसिनलाई वितरण गरेर चाहिँ नगरबाट, स्थानीय सरकारबाट चाहिँ सहयोग दिएर चाहिँ त्यहाँका युवाहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा उद्यमशीलतातिर अगाडि बढाउन सक्नु पर्यो।
लेटाङ क्षेत्रमा मात्र पाइने किम्ती धानको चामल, लेटाङको कफी, अर्ग्यानिक मह, बाँसबाट निर्मित सामग्रीहरू, सुपारीको पातबाट बनेका टपरीहरू, स्थानीय फापर, कोदो र मकैको पिठो, स्थानीय ढाकाका कपडा, जुत्ता चप्पल, स्थानीय अर्ग्यानिक तरकारी लगायतका एक दर्जन बढी स्टल राखेर लेटाङ क्षेत्रमा उत्पादित विभिन्न सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो।